जे भए नि तिम्रै हो हेरेर बाटो कुरी बस्या छु फर्केर दर्पण छायामा।
हे जस्तै भानी घिसार्दै हिँडेछु, थोत्रो थोत्रो भटभटे किनेछु, नरिसाउन सानो कुरैमा।
गीत गाउँदा रमाइलो भो गाँठे, अझै भन कस्तो छ भटभटे, नरिसाउनु सानो कुरैमा।
हे बेला बेला स्टार्टै रोकिन्छ, पछि बस्ने मान्छेसँग ठोकिन्छ, नरिसाउन सानो कुरैमा।
थोरै थेला खान्छ कि खाँदैन, उकालीमा तान्छ कि तान्दैन, नरिसाउनु सानो कुरैमा।
हे उकालीमा पुगेसी धकाल्ने, पाङ्रा हिलो भएसी पखाल्ने, नरिसाउन सानो कुरैमा।
इन्द्रेणी।
भन्छु सम्झना आइहाल्छ भुपु मायामा। डाक्टर आना स्टारको यो गीत उहाँकै आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर विश्वभरि बस्नुभएका तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यही गीतसँगै हार्दिक हार्दिक स्वागत छ। हाम्रो संस्कार संस्कृति, हाम्रा इतिहास साँच्चै यो धरतीमा उच्च कोटिको छ। सांस्कृतिक विरासतलाई अझ विश्वव्यापी र जीवन्त बनाउन अमेरिका जन्मिएर नेपालको कल्चरले तान्दै तान्दै नेपालमा आएर विद्यावारिधि गर्नुभएकी डाक्टर आनालाई हार्दिक हार्दिक सम्मान छ। लोक सङ्गीतमा, लोक साहित्यमा उहाँले विद्यावारिधि गर्नुभएको छ। यो भुपु मायामा सम्झना आइरहेको छ भन्दा कति मान्छेले मायालु छुटेकाहरूले शुद्धै सिरानीमा आँसु झार्दै आफ्ना मायालु सम्झिराख्नु भयो होला। Silver 6 warm therapy oil, Min KC, Mohan Khatiwada सबैलाई सम्झिँदै आजको कार्यक्रममा हामी भक्ति फाउन्डेसनका आदरणीय सञ्जेलजी महाराजज्यू, त्यसै गरी दीनदयालजी महाराजज्यू, यसै गरी कल्याणीदास सन्त महाराजज्यू लगायत यहाँ आउनुभएका सबैलाई हार्दिक सम्मान भने आज हामी डाक्टर आना, जोसँग मैले धेरै दोहोरी गाइसकेका छु अहिलेसम्म, नेपाली समाजमा कोही छैन आनालाई नचिन्ने। त्यसकारण यो इन्द्रेणी संस्कृति यस्तो चिज भन्छ, आज अमेरिकामा जन्म्यौँ, अफ्रिकामा जन्म्यौँ, आज संसारको जुनसुकै कुनामा जन्मिए पनि हामी नेपालमा जन्म्यौँ, सबै मान्छे एउटै हो, सबैको भावना एउटै हो, सबैलाई एकतामा बाँध्ने पनि एउटै संस्कार र संस्कृति हो। त्यसकारण आज यो संस्कृतिले विश्वका मान्छेलाई बाँध्नको लागि र नेपाली संस्कृतिलाई विश्वव्यापीकरण बनाउन आउनुभएकी डाक्टर आनालाई हार्दिक हार्दिक सम्मान छ। आज उहाँसँग दोहोरीमा जिस्की जिस्की मलाई भुपु मायालु हो कि वर्तमान हो थाहा छैन, चिज गुरुङले म पनि त मायालु हो नि आनाजीको भन्दै हुनुहुन्थ्यो बाटोमा आउँदा आउँदै। आज चिज गुरुङसँग उहाँको दोहोरी भिडन्त हुनेछ। त्योभन्दा पहिला यहाँ जति पनि आउनुभएको छ आमा बुवा सबै दाजुभाइ दिदीबहिनी राधे राधे, सबैलाई हार्दिक हार्दिक सम्मान छ, स्वागत छ। बुढाबुढी आमा बुवादेखि भर्खर भर्खरका सबैलाई हार्दिक सम्मान छ। च्याङबा लामा लगायत सबैलाई हार्दिक सम्मान गर्दै इन्द्रेणी सांस्कृतिक विकास केन्द्र इन्द्रेणी स्रष्टा सम्मान डाक्टर आना स्टारज्यू, गायिका, सर्जक तथा समाजसेवी। बुबा रिचार्ड स्टर र आमा गैल स्टरको कोखबाट 2036 11 महिना 27 गते अमेरिकाको टेक्ससमा जन्मनुभएकी तपाईँ बहुप्रतिभाशाली गायिका, सर्जक तथा समाजसेवी डाक्टर आना स्टार लामो समयदेखि अनवरत रूपमा क्रियाशील रही नेपाली मौलिक कला संस्कृति र समग्र यसको अध्ययन, विकास, अनुसन्धानमा संरक्षण र विश्वव्यापी पहिचानको विस्तारका निमित्त आफ्नो उत्कृष्ट कालजयी क्षमता, सृजना, गायन, लेखन र अभियानमा अतुलनीय योगदान दिँदै नेपाली कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन र स्मरण गर्दै इन्द्रेणी स्रष्टा सम्मान अर्पण गर्दछौँ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं थप उज्जवल भविष्यको कामना गर्दछौँ। हामी सञ्जेलजी महाराजज्यूको हातबाट यो सम्मानपत्र हस्तान्तरण गर्दछौँ। हार्दिक सम्मान। ठेट गायक हुनुहुन्छ उहाँ। डाक्टर आना स्टारलाई हामीले सम्मान गरेका छौँ। हार्दिक स्वागत छ इन्द्रेणीमा डाक्टर आना स्टार, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद कृष्णजी।
के भन्नुहुन्छ विश्वभरिका दर्शकलाई आज?
विश्वभरिका दर्शकहरूलाई नमस्कार छ। मेरो कतिपटक हो अहिले इन्द्रेणीमा आइरहेको मलाई पनि याद छैन, तर धेरैचोटि आइसकेको छु। जहिले पनि खुसी हुन्छु इन्द्रेणीमा आउनलाई। अनि यो इन्द्रेणी कार्यक्रम यति वर्ष चलाएको हेर्दाखेरि अचम्म पनि लाग्छ, अति नै राम्रो पनि लाग्छ। अनि त्यसको लागि चाहिँ कृष्णजी अनि यो पुरा इन्द्रेणी टिमलाई पनि आभारी छु भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। आज यो तपाईँले गीत गाउनुभयो नि सुरुमा, आफै बनाउनु भएको गीत हो?
मैले आफै बनाएको गीत होइन। खास गरी हामी युकेमा बस्दाखेरि लगभग 16-17 वर्ष अगाडि एकजना दिदी हुनुहुन्थ्यो, चन्द्र थापा मगर भन्ने। उहाँ अहिले कहाँ जानुभयो, के गरिरहनु भएको छ मलाई थाहा भएन, तर उहाँको गीत हो, उहाँले रेकर्ड गर्नुभएको गीत हो। अनि हामी चाहिँ युकेमा हुँदाखेरि यो गीत कार्यक्रममा गाउँथ्यौँ।
ए, युकेमा हुँदा तपाईँले यो गीत गाउनुहुन्थ्यो 15-16 वर्ष पहिला?
हजुर। अनि त्यस पछाडि मैले कहिले पनि कार्यक्रममा गाइनँ, युकेमा चन्द्र दिदीसँग हुँदाखेरि गाउने गीत भयो।
हजुर।
अनि अहिले चाहिँ यो गीत कहाँ भयो, कसैले सुनेको छैन जस्तो लाग्यो। यो गीत फेरि दर्शकहरूले सुन्न पाऊ भन्ने महसुस गरेर यो गीत गाउन लागे।
हजुर, आहा, जोरदार ताली। आज धार्मिक गुरुजीहरू आउनुभयो, अघि उहाँहरूको कुरा कस्तो लाग्यो हजुरलाई?
महाराजजी अनि सम्पूर्ण भजन टोलीलाई मेरो नमस्ते छ। म छुट्टै देशको, छुट्टै धर्मको, छुट्टै पृष्ठभूमि, छुट्टै सिद्धान्तको मान्छे भए तापनि म तपाईँहरूको सङ्गीत सुन्दाखेरि कस्तो लाग्यो भने सङ्गीत सबैको मन छुने चिज हो। यो भजन हृदयदेखि नै गाउनुभयो, त्यसले सबैको मन छुन्छ अनि त्यो सुन्दाखेरि पनि मेरो मन छोएको छ।
आज कुन भाकामा गीत गाउने भन्नुहोस् त?
कृष्ण देवकोटाको एउटा रमाइलो भाका आज मुगलिङ झरौँ भन्ने भाकामा गाउन मन थियो। हुन्छ चिजजी?
जोरदार ताली दिउँ कृष्ण देवकोटालाई। अमेरिकाको लस एन्जल्समा हुनुहुन्छ भाइ। भाइका दुईटा छोरा अमेरिकामा हिट कलाकार हुनुहुन्छ र परिवारलाई नै सम्झना छ। अहिले भने चिज गुरुङ र आना स्टारले आफै रोज्नुभयो कृष्ण देवकोटाको असाध्यै रमाइलो गीत यो गाउँछौँ भन्नुभयो। कृष्ण भाइ, तपाईँ त्यति धनी हुनुहुन्छ, तपाईँका गीत जहिले पनि सबैलाई मनपर्ने सिर्जना गर्नुभयो, तपाईँलाई हार्दिक हार्दिक सम्मान छ। जोरदार ताली कृष्ण देवकोटालाई।
कृष्णजीको लागि अनि सम्पूर्ण इन्द्रेणी टिमको लागि यो सम्मानको फेरि आभार प्राप्त गर्न चाहन्छु। त्यसको साथसाथै नेपालमा सम्मान गर्दाखेरि दुस्स दिने चलन छ, त्यो किन भयो होला जस्तो लाग्यो। नेपाल प्रायःजसो चिसो जाडो हुने ठाउँ त हो, तर आज असारको महिना भयो, मेरो गाला हेर्नुहोला कति रातो भइसक्यो होला। अनि यो दुसा धेरै मन पर्यो, सम्मानको दुसा यो जहिले पनि प्यारो हुन्छ, तर यो अहिलेलाई दुसा फुकालेर गाउन चाहन्छु अनि यो न्यानोपन चाहिँ मेरो मनमा रहनेछ।
ओके, एकदम धेरै धेरै।
हे के छ त नि हाल खबर आनाको, मान्छे कति लजालु पानाको, नरिसाउन सानो कुरैमा आज मुगलिङ झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। हाल खबर आनाको मान्छे कति लजालु पानाको, नरिसाउन सानो कुरैमा आज मुगलिङ झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिङ झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे तिमीलाई भेट्दा खुसी त भएको छ मन, आज किन ढिलो भो आगमन। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। खुसी त भएको छ मन, आज किन ढिलो भो आगमन। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिङ झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे बाहिरै थिए थिइन म घर, काम विशेषले ढिलो भो माफ गर, नरिसाउन सानो कुरैमा आज मुगलिङ झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। थिइन म घर, काम विशेषले ढिलो भो माफ गर, नरिसाउन सानो कुरैमा आज मुगलिङ झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिङ झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए
अचम्म लीला भो एक्लो मान्छे खानपिनमा ढिला भो, नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। अचम्म लीला भो एक्लो मान्छे खानपिनमा ढिला भो, नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए मनी एक्लै मेरो त भइसक्यो, 9:30मा खाना त खाइसक्यो, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। मेरो त भइसक्यो 9:30मा खाना त खाइसक्यो, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे माफ गर है समस्या बुझ्छु म, राति अबेर 3 बजे सुत्छु म, नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। समस्या बुझ्छु म राति अबेर 3 बजे सुत्छु म, नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए अहिले तिमी मुसुक हाँसेको, 3 बजेसम्म के गरी बसेको, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। मुसुक हाँसेको 3 बजेसम्म के गरी बसेको, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे तिमलाई भेट्दा खुसी छु आज म, गाउने गर्छु दोहोरी साँझमा, नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। खुसी छु आज म गाउने गर्छु दोहोरी साँझमा, नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे चिजु साँच्चै राम्ररी गाउँछौ नि, कुन दोहोरी म पनि आउँछु नि, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। राम्ररी गाउँछ नि कुन दोहोरी म पनि आउँछु नि, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे राम्रो मान्छन् काठमाडौँ भरिमा, भरे आऊ है गामबेसी धोरीमा, नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। काठमाडौँ भरिमा भरे आऊ है गामबेसी धोरीमा, नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए अहिले।
रात पुरा। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। हुँदैछ कुरा साँझ आउँछु बस्छु म रात पुरा। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे कतिखेर आउने हो कुराउला, काम सकेसी म आफै पुराउला। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आउने हो कुराउला, काम सकेसी म आफै पुराउला। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए गायौँ तिमी इन्द्रेणी आँगनमा के छ तिम्रो पुर्याउने साधना। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। इन्द्रेणी आँगनमा के छ तिम्रो पुर्याउने साधना। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे जस्तै भानी घिसार्दै हिँडेछु, थोत्रो थोत्रो भटभटे किनेछु। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। घिसार्दै हिँडेछु, थोत्रो थोत्रो भटभटे किनेछु। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
गीत गाउँदा रमाइलो भो गाठे, अझै भन कस्तो छ भटभटे। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। रमाइलो भो गाठे, अझै भन कस्तो छ भटभटे। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे बेला बेला स्टार्टै रोकिन्छ, पछि बस्ने मान्छेसँग ठोकिन्छ। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। स्टार्टै रोकिन्छ, पछि बस्ने मान्छेसँग ठोकिन्छ। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
थोरै थेला खान्छ कि खाँदैन, उकालीमा तान्छ कि तान्दैन। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। खान्छ कि खाँदैन उकालीमा तान्छ कि तान्दैन। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे उकालीमा पुगेसी धकाल्ने, पाङ्रा हिलो भएसी पखाल्ने। नरिसाउन सानो कुरैमा आज जे गर्नु छ मायाले गर्ने हो, पैसो छैन कति टिप्स पर्ने हो। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। मायाले गर्ने हो, पैसो छैन कति टिप्स पर्ने हो। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
छोरी भुवारी लिएर गरौँला, राम्रो भाषी उनले टिप्स चढाउला। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। लिएर गरौँला मन परेसी टिप्स चढाउला। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे गरिरौला हाँसनी बोलानी, तिमीले पनि टिप्स हाल्छौ होला नि। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। हाँसनी बोलानी तिमीले पनि टिप्स हाल्छौ होला नि। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे यो पाराले के माया बढाउँछ, मेरै गीतले के ट्याक्सी चढाउँछ। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। के माया बढाउँछ मेरै गीतले के ट्याक्सी चढाउँछ। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे लडाउँदिन म पनि लड्दिन, किन भन्छौ थोत्रो बाइक चढ्दिन। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। म पनि लड्दिन किन भन्छौ थोत्रो बाइक चढ्दिन। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे मन त थियो त्यो बाइकको पर्न भर, उकालीमा उही माथि मेरो घर। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। त्यो बाइकको पर्न भर उकालीमा उही माथि मेरो घर। नरिसाउनु सानो कुरैमा आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिङ झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे तिमीलाई मेरो विश्वासै छैन र सुरक्षित साथ पुर्याउँछु भइन र। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। विश्वासै छैन र सुरक्षित साथ पुर्याउँछु भइन र। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए तिम्रो विश्वास।
छ झुटो लाएन भटभटेको विश्वास पो भएन। नरिसाउनु सानो कुरैमा आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। झुटो लाएन भटभटेको विश्वास भएन। नरिसाउनु सानो कुरैमा आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे तल्लो गरो भडभटे फालेर पुर्याइदिउँला काँधैमा हालेर। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। भटभटे फालेर पुर्याइदिउँला काँधैमा हालेर। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए त्यस्तो बाइकमा चलाउँदै थाक्छौ र म जस्तोलाई उछाल्न सक्छौ र। नरिसाउनु सानो कुरैमा आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। चलाउन सक्छौ र म जस्तोलाई उछाल्न सक्छौ र। नरिसाउनु सानो कुरैमा आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे ढिँडो गुन्द्रुक खाएको भुइँ मान्छे तिमी जस्ता उठाउँछु दुई मान्छे। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। खाएको भुइँ मान्छे तिमी जस्ता उठाउँछु दुई मान्छे। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
तिमी हामी कहिले नछुटाइदेऊ, सक्छौ भने देखाएर उठाइदेऊ। नरिसाउनु सानो कुरैमा आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। कहिले नछुटाइदेऊ, सक्छौ भने देखाएर उठाइदेऊ। नरिसाउनु सानो कुरैमा आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे मेरो कुरा सम्झ्यौ र भुल जस्तो आउ त यता उठाउँछु फुल जस्तो। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। सम्झेर भुल जस्तो आउ त यता उठाउँछु फुल जस्तो। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए कस्तो केटा कुरा नि कस्तो, मलाई लाग्यो यो कुरा गफ जस्तो। नरिसाउनु सानो कुरैमा आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। यो नि कस्तो मलाई लाग्यो यो कुरा गफ जस्तो। नरिसाउनु सानो कुरैमा आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन्छ र भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए सोच्दिनौ र कता छ ध्यान तिम्रो, पिज्जा बर्गर खाएको ज्यान तिम्रो। नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। कता छ ध्यान तिम्रो, पिज्जा बर्गर खाएको ज्यान तिम्रो। नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए अघि बढ यति गरम भए मान्छे तिमीलाई यति कदम भए, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। साँच्चै गरम भए मान्छे तिमीलाई यति कदम भए, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे बग्ने खोलो फर्किन्न होला त, गुरुङ केटो दम छैन होला त। नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। बगेको खोला त गुरुङ केटो दम छैन होला त। नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए अब मलाई भटपटैमै हाल्देऊ, सक्छौ भने मैसँग धकाल्देऊ, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। भटपटैमै हाल्देऊ, सक्छौ भने मैसँग धकाल्देऊ, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे कति राम्रो आनाको शिक्षा हुन्छ हजुर हजुरकै जो इच्छा। नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आनाको शिक्षा हुन्छ हजुर हजुरकै जो इच्छा। नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
ए आज साँझ भेट्ने साइट जुराइदेऊ, अब चिज यो इच्छा पुराइदेऊ, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। भेट्ने साइट जुराइदेऊ, अब चिज यो इच्छा पुराइदेऊ, नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे तिम्रै भयो यसरो फेरो नि, अनगिन्ती इच्छा छन् मेरो नि। नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। यसरो फेरो नि अनगिन्ती इच्छा छन् मेरो नि। नरिसाउन सानो कुरैमा आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
तिम्रो मेरो धेरै भो
छैन उमेर 30 काटेको, मेरो भाग्य चोचेले चाटेको। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। उमेर 30 काटेको मेरो भाग्य चोचेले चाटेको, नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे मैले भन्या कुरा त मान्छौ र 16 वर्ष दिदीलाई लान्छौ र नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। बोलेको मान्छौ र 16 वर्ष दिदीलाई लान्छौ र नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे आना तिमलाई अप्ठ्यारो लाहो र म आफै नि केटकेटी कहाँ हो र। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। अप्ठ्यारो लाहो र म आफै नै केटकेटी कहाँ हो र। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे अनेक चिज छ नि यो दृष्टिमा, उमेर के भो मायाको दृष्टिमा। नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। छ नि यो सृष्टिमा उमेर के भो मायाको दृष्टिमा। नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे केही आपत्ति छ र त आनालाई, म त राजी अहिले नै लानलाई। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। छ र त आनालाई म त राजी अहिले नै लानलाई। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे प्रेमको डोरी कहिले नचुडेर जाम त आज भटपटे गुडेर। नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। कहिले नचुडेर जाम त आज भटपटे गुडेर। नरिसाउनु सानो कुरैमा आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा।
हे लाग्न थाल्यो सपना ठुलै झैँ, भाछौँ आजै दुला र दुलै झैँ। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। सपना ठुलै झैँ भाछौँ आजै दुला र दुलै झैँ। नरिसाउन सानो कुरैमा आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ, भोलि त बसमा सरर बुटोल रहेछौ गुरुङको भेषैमा, मनी जान्छु अमेरिका देशैमा। नरिसाउन सानो कुरैमा, आज मुगली छरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा। गुरुङको भेषैमा मनी जान्छु अमेरिका देशैमा, नरिसाउन सानो कुरैमा, आज मुगली छरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा।
हे गोर्खा बजार त्यही माथि बेनी, यो अमेरिकन मै बन्छु गुर्सेनी। नरिसाउन सानो कुरैमा, आज मुगलिन झरौँ भोलि त बसमा सरर, बुटवल हुँदै तुलसीपुरैमा। उही माथि बेनी, यो अमेरिकन म बन्छु गुर्सेनी। नरिसाउन सानो कुरैमा, आज मुगलिन झरौँ भोलि त बसमा सरर, बुटवल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर, बुटवल हुँदै तुलसीपुरैमा।
हे गोर्खा भचेक बार पाक्ने डुलाउँछु, तिमलाई लर तिन फाने खुलाउँछु। नरिसाउन सानो कुरैमा, आज मुगली झरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा। पाक्ने डुलाउँछु तिमीलाई लर तिन फाने खुलाउँछु। नरिसाउन सानो कुरैमा, आज मुगली झरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा।
हे शीतल हावा चलाउने जहिले नि, आफ्नो देश बिर्सेला मैले नि। नरिसाउन सानो कुरैमा, आज मुगलिन झरौँ भोलि त बसमा सरर, बुटवल हुँदै तुलसीपुरैमा। चलाउने जहिले नि आफ्नै देश बिर्सेला मैले नि। नरिसाउन सानो कुरैमा, आज मुगलिन झरौँ भोलि त बसमा सरर, बुटवल हुँदै तुलसीपुरैमा। आज मुगलिन झरौँ भोलि त बसमा सरर, बुटवल हुँदै तुलसीपुरैमा।
ए बल्ल मेरो बाँचेको जुनी भो, ससुराली अमेरिका हुने भो। नरिसाउन सानो कुरैमा, आज मुगली झरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा। बाँचेको जुनी भो, ससुराली अमेरिका हुने भो। नरिसाउन सानो कुरैमा, आज मुगली झरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा। आज मुगली झरौँ भोलि त बसमा सरर, बुटोल हुँदै तुलसीपुरैमा।
जोरदार ताली दिउँ यो कृष्ण देवकोटाको भाकामा। आज डाक्टर आना स्टार र नेपाली लोकदोहोरीका ठेट गायक, मौलिक अर्ग्यानिक गायक चिज भाइ, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ कृष्ण दाई लगायत सम्पूर्ण हाम्रो इन्द्रेणी टिमलाई र इन्द्रेणी टिममा जोडिनुहुने सम्पूर्ण कलाकारहरूप्रति पनि सम्मान छ। आना स्टारलाई विशेष त धन्यवाद दिन चाहन्छु र उहाँलाई सम्झना छैन होला, धेरै वर्ष अगाडि चाहिँ एउटा जाउलाखेल रेशम फिरिरी दोहोरीमा म काम गर्थेँ, त्यहाँ आउनु भएको थियो, उहाँसित एकचोटि दोहोरी गाएको थिएँ, यो दोस्रोचोटि हो यो। अनि उहाँलाई एकदमै सम्मान छ। एउटा दोस्रो देशको नागरिक भएर यति मिठो दोहोरी गाउन सक्ने म आफै अचम्म र उदेक लाग्छ, म आफैलाई छक्क पर्छु। एकदमै उहाँप्रति सम्मान छ र इन्द्रेणीलाई सम्झेर पाल्नुहुने सम्पूर्ण दर्शक श्रोताप्रति पनि सम्मान छ। इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई आज हाम्रो दोहोरी कस्तो लाग्छ हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। त्यसै गरी आज सौभाग्यले हाम्रो धार्मिक गुरुहरू पनि हुनुहुन्छ, उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरू सबैलाई उच्च सम्मान छ, सबैजना गुरुहरूलाई। हिजो भर्खर मात्रै मैले श्रीमद् भागवत गीता बुक ल्याएर चाहिँ पढ्ने चेष्टा गरेको छु। सौभाग्यले आज गुरुहरू भेट भयो, एकदमै फेरि पनि सम्मान छ। र आजको हाम्रो यो दोहोरी के कस्तो लाग्छ दर्शक श्रोताले हेरेर औँल्याइदिनु होला भन्न चाहन्छु। Thank you so much.
आनाजी, यहाँलाई पुनः स्वागत। कति मिठो गीत गाउनुभयो, गुरुदेवहरू पनि निकै मुस्कानमा सबैजनालाई साँच्चै खुसी लाग्यो। जलकन्या छोरी बुहारी समूहबाट यति रमाउनु भएको छ। कनमाया गुरुङ आमा 100 वर्षकी हुनुहुन्छ, यस्तो खुसी हुनुभयो कि बाबु आहा मैले कृष्ण बाबुलाई यति नजिकबाट भेट्ने धोको थियो, आज पुरा भयो भन्नुभएको छ। सुर्खेत जानुभएको छ। हामी परिवारको सदस्य एकदम दुई भाइना जस्तो छौँ, साँच्चै माया गर्नुहुन्छ, नेपालीको धड्कन हुनुहुन्छ। यहाँलाई पुनः स्वागत। निकै मिठो चिज गुरुङसँग एक त गाउनै कस्तो गाह्रो हुन्छ, ठेटबाट ट्याक्क ट्याक्क खेल्नुहुन्छ उहीँ तल। यहाँलाई हार्दिक सम्मान छ, के भन्नुहुन्छ?
धन्यवाद कृष्णजी। अनि गोर्खा कौडी गाउँको जलकन्या छोरी बुहारी समूह र मेरो प्यारी दिदीलाई माया गुरुङलाई पनि, अनि साथ दिनुहुने मनमाया वाइबा कृष्ण बजगाई अनि भूमिकालाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। सञ्जलजी महाराज र भक्ति फाउन्डेसनलाई मैले गीत गाउँदाखेरि अनि चिजजीले गीत गाउँदाखेरि तपाईँहरूको हाँसो हेर्दाखेरि कस्तो उत्साह, कस्तो उत्प्रेरणा पनि भयो हामीलाई, त्यसको लागि पनि धन्यवाद छ। अघि नै भनिसकेँ, म अमेरिकाको मान्छे, म यहाँ जन्मिनँ, तैपनि नेपाली संस्कृति मेरो धेरै मन छोएको छ। अनि पहिलेदेखि नै दोहोरीमा लागि परेको छु। चिज गुरुङले भन्नुभएको थियो म उहाँसँग पहिले दोहोरी गाएको छु, त्यो दोहोरी साँझमा आउँदाखेरि सायद 20 वर्ष अगाडि पनि हुनसक्छ। अनि आज हाम्रो फेरि भेट भयो इन्द्रेणीमा। इन्द्रेणीले यसरी मान्छेहरू भेट गराउने रहेछ, त्यसको लागि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
आहा, रेशम फिरिरी दोहोरी साँझ, बुलबुले दोहोरी साँझबाट रेशम फिरिरी भयो। त्यही रेशम फिरिरीबाट म इजरायलतिर लागेँ। भाइ चिज गुरुङ भर्खरको ठिटो हुनुहुन्थ्यो, हुन त अहिले पनि भर्खरकै हुनुहुन्छ, उहाँ धेरै बुढो भएको छैन। आहा, म यदि अब अर्कोचोटि आउँदा म आनाजीसँग एउटा रहर लाग्यो, आनाजीले यसरी नेपालीमा sir nice to meet you, how are you honey, dear sweetheart, welcome to Indreni
मलाई हनी भन्नुभयो,
नै नै भनेर अरूलाई
म त चिज गुरुङसँग जाने भएन र।
ए के भन्नुहुन्छ आज आनाजी र चिज गुरुङको यो दोहोरी अनि यहाँको बसाइ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
सबैभन्दा पहिले त हजुरको आना स्टारजी अमेरिकामा जन्मेर पनि हाम्रो नेपाली संस्कृतिलाई यति धेरै धेरै माया गरिदिनु भएकोमा हजुरलाई हार्दिक धन्यवाद छ। यो केवल बाह्य शरीरको आवरण होइन, नेपाली संस्कृति समस्त मानव जगतको एउटा भित्री ऊर्जा हो, जसले हामीलाई तनाव भएको बेला सबै तनावहरू बिर्साएर हामीलाई एउटा ऊर्जा प्रदान गर्छ। हामी एउटा नदी जस्तै प्रवाहमा बगेर आफ्नो जीवनलाई शीतलता प्रदान गर्दछौँ, हामी जीवन धन्य गर्दछौँ। आनाजीलाई पुनः धन्यवाद। र आज आनाजीसँग पनि र हाम्रो चिज गुरुङजी र साथमा अन्य धेरै प्रतिष्ठित कलाकार दिदीबहिनीहरू, इन्द्रेणी परिवारहरू सबै हुनुहुन्छ। सबैसँग पनि आज सँगै बस्ने र यहाँहरूका कला कृतिहरू श्रवण गर्ने अवसर प्राप्त भयो। यसको लागि हजुरहरू सबै कलाकार मित्रहरूलाई हार्दिक धन्यवाद छ। र सम्पूर्ण कलाकार मित्रहरूलाई हामीसँग यो अध्यात्म र संस्कृति, हामी एउटा धार्मिक क्षेत्रका व्यक्ति हौँ। धार्मिक क्षेत्र र संस्कृतिलाई दुइटैलाई जोडेर आज यो पुल बन्नुहुने हाम्रो आदरणीय अग्रज कृष्ण कणेल दाजु र सम्पूर्ण इन्द्रेणी परिवारलाई पनि हार्दिक आभार, धन्यवाद। यस कार्यक्रमको निम्तोलाई स्वीकार गरेर यत्र तत्र सर्वत्रबाट पाल्नुहुने सम्पूर्ण सङ्घ संस्थाका महानुभावहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रो पूज्यपाद स्वामी दीनदयालजी महाराज र सन्त कल्याणीदासजी महाराज लगायत सम्पूर्ण सम्पूर्ण महानुभावहरूप्रति पनि हार्दिक आभार, धन्यवाद प्रकट गर्दछौँ। यो इन्द्रेणी फलोस् फुलोस्, यो इन्द्रेणीले राष्ट्रको सेवा जसरी गरिरहेको छ, दिन 2 गुणा रात 4 गुणा भएर यो इन्द्रेणी फलोस् फुलोस्, हृदयदेखि अन्तःकरणदेखि हार्दिक शुभकामना। सम्पूर्ण इन्द्रेणी परिवारलाई शुभ आशीर्वाद छ।
आमा, हजुरको नाम के हो?
शान्ता भण्डारी, चितवन।
घर नि? 4000 इन्द्राणीलाई, 20,500 दिन दुखी अप्ठ्यारोमा परेकालाई पितृको नाममा हामीले दिन्छ, दुखीलाई नै हो। धेरै धेरै धन्यवाद छ।
हजुरलाई भेट्न पायो, खुसी लाग्यो, रमाइलो लाग्यो। आज आउँदा पहिलोचोटि आएको, फेरि पनि आउनुपर्छ।
कहाँदेखि आउनुभयो त? चितवनमा पहिला कहाँबाट जानुभयो?
चितवनमा पहिला सिन्धुपाल्चोकबाट।
दिदी नमस्कार, हजुरको शुभ नाम?
ए, मेरो सावित्री गुरुङ हो।
जोरदार ताली रु 1500 इन्द्राणीलाई, 500 दुखी गरिबलाई। हजुरको नाम के आमा?
मेरो नाउँ धर्मशिला उपाध्याय।
कालीकोट घर हो पहिला, धर्मशिला उपाध्याय उहाँ हाम्रो अभिभावक हुनुहुन्छ। स्वर्गीय धर्मदत्त उपाध्यायको आत्माको चिर शान्तिको कामना। मलाई असाध्यै माया गर्नुहुन्थ्यो, उहाँ पूर्व शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले जिउँदो छँदा सधैँ मलाई आशीर्वाद दिनुहुन्थ्यो। आज आमा आउनुभयो, यहाँलाई ढोक्छ। 2000 हजुरलाई, 3000 दुखी पीडितलाई भन्नुभएको छ। आज कतिको रमाइलो लाग्यो?
एकदम रमाइलो लाग्यो।
हजुरको शुभ नाम?
मेरो रत्न शोभा सन्जेल।
रत्न शोभा सन्जेल, घर कालीकोट सिउना हो। 2000 इन्द्राणीलाई, 5500मा 3500 दुखी पीडितलाई। हजुरको नाम के हो बुवा?
हिरा प्रसाद घिमिरे,
हिरा प्रसाद घिमिरे, घर कहाँ हो?
बुटोल।
बुटोल। केही भन्ने मन छ?
अब के भनौँ, हजुरलाई देखभेट गर्न दियो।
गौशालाका गाईलाई 500, 500 पशुपतिका बाँदर, पितृको नाममा दुखी गरिबलाई 4000। हजुरको नाम के बुवा?
छविलाल सुनार, सुनवल 7 ज्यामिरे 4 पाला।
ए सुनौल 7 ज्यामिरे 4 पाला। कस्तो लाग्यो आज भन्नुहोस् त?
कस्तो कस्तो आज 5 दिन भयो यहाँ इन्द्रेणी खोज्दा खोज्दा, 5 दिन भयो।
5 दिन। अनि के भन्ने मन छ त हजुरलाई?
इन्द्रेणीको प्रगति देख्न पाऊँ, अब जाने बेला त भइसक्यो, यस्तै देखेरै मर्न पाऊँ हामी, राम्रो छ।
जोरदार ताली हजुरको लागि भनेर 1050 दिनुभएको छ। हजुरको नाम के हो?
गोपिनी सन्जेल।
बिरामीको लागि जोरदार ताली। रु 505, उहाँको घर हात्तीवन ललितपुर। 505 दुखी गरिबको लागि। आमा नाम के हजुरको?
शिवमाया कार्की,
शिवमाया कार्की, घर कहाँ?
घर तेह्रथुम जिल्ला।
हजुर कति वर्षको हुनुभयो?
म 95 सालले कति वर्ष भयो? 88।
ओहो 88। कृष्ण कणेलको लागि भनेर 1000 दिनुभएको छ, जोरदार ताली। रमाइलो लाग्यो कि नै?
रमाइलो रमाइलो, एकदम रमाइलो लाग्यो।
हजुरको नाम के हो?
जयबहादुर कार्की हो।
जयबहादुर कार्की, 15,555 दुखी गरिबलाई, 5000 इन्द्रेणी टिमलाई, जोरदार ताली। तपाईँ नाम के हो?
रूपा थापा।
रूपा के? घर कहाँ? तेह्रथुमै हो?
हो।
1000 इन्द्राणीलाई, 2000 दुखी गरिबलाई, 3000, जोरदार ताली। बहिनी नमस्कार, हजुरको नाम?
मेरो कोपिला कार्की, तेह्रथुमै हो है, यता बसाइ यहीँ हो। हाम्रो यो सबै मेरो परिवार, मेरो सासू ससुराहरू सब मेरो फ्यामिली नै हो होइन।
दुखी गरिबलाई रु 3000, इन्द्राणीलाई 2000, जोरदार ताली।
पहिलेदेखि मम्मी बुवाले आउने आउने भनिराख्नु भएको थियो, तपाईँको कार्यक्रम कहिले पनि छुटाउनुहुन्न होइन। अनि मलाई पनि मेरो बुवा मम्मीलाई एकचोटि चाहिँ दर्शन गरौँ भन्ने इच्छा थियो, पुरा भयो आज।
हजुरको नाम के हो?
मेरो गङ्गाराम गन्धर्व
गङ्गाराम गन्धर्व, कलाकार, बिरामी।
कलाकार, हजुर।
तपाईँलाई हामीले पहिला कतिचोटि सहयोग गर्यो भन्नुहोस् त?
मेरो परिवार बितिन्जेसम्मलाई किरे खर्च पनि यहाँबाट पठाइबस्नुभयो
क्रिया खर्च पनि हामीले यहाँबाट पठाएको थियो।
भएको, तर उ त्यो 85 86 मेरो परिवार चाहिँ अपाङ थियो, प्यारालाइस भएको थियो। सुर्खेतदेखि आएको अहिले 24 घन्टा गाडीमा बसेर त्यही भन्दै खुटुम्दै नचल्ने। अहिलेसम्मलाई मैले नेपालगञ्ज
एकदम राम्रो गाउने कलाकार। कोरोना कालमा उहाँ थला पर्नुभएको थियो, उहाँको श्रीमतीको बेहाल थियो, त्यो बस्ती नै गन्धर्वको थियो, गन्धर्वलाई सहयोग गरेर आयौँ होइन।
गरेको सर।
र
त्यसोमाथि हाम्रो कर्मचारीमा जानुभएको थियो, राष्ट्रिय लोक राष्ट्रिय गीत गाउने भन्दा हाम्रो प्रेमदेव सर जानुभएको थियो, खमागिरी जानुभएको थियो।
प्रेमदेव गिरी पनि जानुभएको थियो,
तर हाम्रो सरको त्यस टाइममा त मैले सारङ्गी बजाएर मेरो परिवारलाई त्यहाँ ढाल्यो सुतेको मैले यो
ढाड सुकेर सारा भएको थियो तपाईँको, अहिले बित्नुभयो।
भएको थियो। हजुर, बितेको अहिले 6 वर्ष पठाइदिनु भएको हो अहिले
ए क्रिया खर्च पनि मैले पठाइदिएँ। हो, यति गरिबी छ उहाँ सुकुम्बासी टोलमा, केही थिएन, गन्धर्व जातिको बेहाल थियो। कोरोना कालमा अरू मान्छे जाँदैन थियो, अनि मलाई त कोरोना नमान्ने हुँदा म गएँ, मलाई भगवान्ले जे गरून् गरून् भनेर 1 लाख रुपियाँ अहिलेसम्म हामीले दियौँ तपाईँको परिवारलाई।
टाइममा थियो। हजुर,
सुर्खेत वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 5, चिसापानी, के अरे चिसापानी हो।
चिसो पानी। रामजी त नराम यिनलाई राम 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 रामको लिम्ला नाम आत्मा छैन ज्ञान प्रभु छोन छैन राम। नारायणको पाउ पकाले माझेर लिए शिरमा, राम लक्ष्मण निसैलो मिर्क चल्यो मिर्क पारी। राम राम रामजी रामको लिम्ला नाम, आत्मा छैन ज्ञान प्रभु छोन छैन राम। जन्मिनु नाङ्गै मर्नु छ नाङ्गै, सम्पत्ति जाँदैन साथ, धर्म कर्म पाप डुल्छ यति मात्रै जाने सँगै साथ। धन हो धनराज हो जमराज मेरो भन्नु केही पनि छैन, भगवान्ले दिनुभयो कच्ची परानी मर्नको छैन ठेगाना। उचा ठाउँको गिरिया बनायौँ निचे ठाउँको बारी, के दुःख बिर्साउने खेती बारी, के दुःख बिर्साउने नारी। सबको जन्मे छोरामा छोरी सब दुःख बिर्साउने जोरा, जोरामा छुट्यो खोरामा फुट्यो जोरा जस्तो हुँदैन छोरा। छोरा भन्नु देशको देशको नारी, जोरा जस्तो हुँदैन छोरा। केही छैन संसार हरि सम्झी ल्याउँदाखेरि, केही छैन संसार हरि सम्झी ल्याउँदाखेरि।
सार हरि ल्याउँदा फेरि
गङ्गाराम गन्धर्वमा सुर्खेतदेखि 24 घन्टा गाडीमाथि हिँडेर आज म आएको आज 5 दिन जति भयो। म यहाँ माथि गङ्गालाल छेउमा चाहिँ त्यही छिमेकमा बसेको छु। र मेरो सरलाई पहिलाभन्दा मैले हाम्रो सरसित बसेर मैले सारङ्गी बजाएको हो। 49 सालमा चाहिँ मैले सारङ्गी बजाएको, त्यसले गर्दा माथि पछि मैले।
दीनदयाल महाराजको हातबाट रु 20,000 उहाँलाई हस्तान्तरण गर्दछौँ। हजुरको शुभ नाम के हो?
कर्णमाया बाबु।
ए कर्णमाया गुरुङ। 100 वर्षकी हुनुभयो?
पुग्लाई 100 वर्ष पुग्लाई।
मेरो नाम विष्णुमाया कुँवर हो।
विष्णुमाया कुँवर। घर कहाँ बहिनी?
मेरो तनहुँ डुम्रे।
तनहुँ डुम्रे हो।
हजुर।
के भएको तपाईँलाई?
दुइटै किडनी फेल भएको।
दुइटै किडनी फेल भएको?
हजुर।
कति वर्ष भयो किडनी फेल भएको?
अहिले मौसिरदेखि हो। दुःख पाइयो, अब उपचार गर्दा गर्दा पैसा सकियो।
म भानु नगरपालिका वार्ड नम्बर 2 भकुन्थोक निवासी। म मेरो श्रीमती अहिले असारदेखि किडनी फेल भएर अनि अहिले मैले डायलिसिस गरिरहेको छु र अहिले मलाई पैसाको अभाव भएर अनि मैले मेरो शिव आर्य दाईले अस्ति इन्द्रेणीमा आउँदाखेरि नाम टिपाइदिनु भएछ र अनि आज फोन गरेर जानु भाइ भन्नु।
आमाले 500 दिनुभयो है। रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट तपाईँलाई दिन्छौँ है त। बहिनीले पनि 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। विष्णु माया कुँवरलाई सबैले सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु। फोन नम्बर कति हो?
9819118228।
9819118228मा फोन गरेर विष्णुमाया कुँवरलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। सबैलाई उहाँलाई जोगाइदिन हार्दिक सम्मान गर्दछु। डाक्टर आना स्टार र चिज गुरुङको निकै मिठो दोहोरी, त्यसपछि विभिन्न व्यक्तिहरूलाई सहयोग हस्तान्तरण र आदान प्रदान यो कार्यक्रममा सञ्जेलजी महाराज लगायत सम्पूर्ण उहाँको भक्ति फाउन्डेसन लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै। हजुरको नाम के आमा?
दुर्गा गिरी,
दुर्गा गिरी। घर कहाँ नि आमा?
धुनिबेसी नगरपालिका।
ए धुनी बेसी धादिङ। हस् त, प्रविधि संयोजक दीपक घिमिरे सहित हामी सबै बिदा हुन्छौँ। नमस्ते।